साथीहरू, अघिल्लो भिडियोमा मैले तपाईहरूलाई नाटकको परिचय, नाटकको परिभाषा आदिको बारेमा छलफल गराएँ र अहिले चाहिँ तपाईहरूले नाटकको तत्त्वहरूको बारेमा छलफल गराउन गइरहेकी छु। नाटकको तत्त्व सम्बन्धमा पूर्वीय र पाश्चात्य मान्यतामा केही फरकपन रहेको छ। पूर्वीय आचार्यहरूले नाटकको तत्त्वहरूलाई वस्तु, नेता र रस गरेर तीन प्रकारमा विभाजन गरेका छन् भने पाश्चात्य आचार्यहरूले नाटकका तत्त्वहरू अन्तर्गत कथावस्तु, चरित्र चित्रण अथवा पात्र चरित्र अनि परिवेश, गीत, अभिनय आदि जस्ता तत्त्वहरूलाई नाटकका तत्त्वको रूपमा उल्लेख गरेका छन्। त्यस्तै समग्रमा हेर्दाखेरि चाहिँ नाटकका तत्त्वहरू निम्नअनुसार रहेका छन्: कथावस्तु, पात्र चरित्र, संवाद, परिवेश, द्वन्द्व, अभिनय, भाषा शैली र उद्देश्यलाई चाहिँ नाटकको तत्त्वको रूपमा राखिएको छ। र नाटकका तत्त्वहरूको संक्षिप्त चर्चा चाहिँ हामी यसरी यस प्रकार गर्न गइरहेका।